हामीले अहिलेसम्म पढेको भनेको चाहिँ हामीले अहिलेसम्म के के पढ्यौँ भन्दाखेरि सिम्पल प्रिन्ट कसरी गर्ने भनेर हेऱ्यौँ होइन। अनि स्ट्रिङको बारेमा पढ्यौँ, स्ट्रिङ भनेको के हो, नम्बर भनेको के हो, हामीले यसको बारेमा हेऱ्यौँ होइन।
Yes.
अनि डिस्प्लेको बारेमा, इनपुटको बारेमा हेऱ्यौँ होइन। इनपुटले बाई डिफल्ट केमा लिन्छ, स्ट्रिङमा लिन्छ होइन त।
Yes, sir.
Input स्ट्रिङले by default इनपुटमा लिन्छ। यो कुराहरू हामीले हेऱ्यौँ। सर रिभाइज गरिदिन्छु ल। अनि हामीले सिम्पल प्रोग्रामहरू बनाउन हेऱ्यौँ, भेरिएबलको बारेमा हेऱ्यौँ। सो लेन्थ र ब्रेथ भनेको के हो यो? यहाँनिर
Length र breadth. Area कति height?
They are the variables, यो भेरिएबल होइन त।
Yes, sir.
अनि इनपुटले चाहिँ केमा, स्ट्रिङमा डेटा लिन्छ अनि त्यसलाई हामीले फ्लोटमा कन्भर्ट गरेको। फ्लोटमा कन्भर्ट गर्नु भनेको के हो, पछाडिपट्टि डेसिमल हुनु, के हुनु रे,
Decimal हुनु।
बुझेको छ नि यो होइन?
Yes.
ल ओके ओके, यो कुराहरू भइहाल्यो। मैले चाहिँ यहाँनिरबाट यदि मैले यहाँनिर विशाल भनेर इनपुट गरेँ भने चाहिँ त्यो विशाल चाहिँ फ्लोटमा कन्भर्ट हुँदैन, इरर आउँछ है त। फ्लोट भनेको यस्तो नम्बर जसको पछाडि डेसिमल हुन्छ, 5.2 यस्तो नम्बरले चाहिँ फ्लोट भन्छ होइन त।
Yes, sir.
Okay, अनि यसरी हामीले कुनै पनि स्ट्रिङलाई चाहिँ केमा लेख्नुपर्छ, डबल कोटभित्र लेख्नुपर्छ। न्युमेरिक आउटपुटलाई चाहिँ हामीले सिम्पली यसरी गर्न पनि पाइन्छ होइन त,
Yes, sir.
Is it? अनि हाम्रो यहाँनिर दुईवटा नम्बर सब्ट्र्याक्ट गर्ने तिम्रो होमवर्क रहेछ होइन।
Yes.
Number 1 equals to 5 equals to, तिमीले गरेको कि गरेन homework? Number 2 equals to 3, print number 1 minus number 2 गरिदिएँ है त। यसको आउटपुट कति आउनुपर्छ,
Oh, two.
कति? 2 आयो। ओके, दुईवटा Number sum गर्ने त यसरी भयो।
Yes, sir.
तिमीले यहाँनिर इनपुट लिन पनि पायो है त, इनपुट लिन आउँछ नि है,
Yes, sir.
Input लिएर गर्ने है, नजानेको कुरा सोध्नुपर्छ है।
Okay.
यो कुराहरू पढाएको थियौँ। अनि अर्को भनेको अपरेटर्सको बारेमा पढाएको थियौँ, प्लस माइनस मल्टिप्लाई डिभाइड। अनि यसले चाहिँ के निकाल्छ, पर्सेन्टेजले, यसलाई मोडुलो अपरेटर भन्छ, यसले रिमाइन्डर निकाल्छ। के निकाल्छ
Remainder.
यसले निकाल्ने रिमाइन्डर होइन त।
Yes.
अनि यसले चाहिँ स्क्वायर, माथिपट्टिको स्क्वायर गर्ने, 4लाई 5 चोटि मल्टिप्लाई गर्छ होइन त,
Four line. Yes.
4लाई 5 चोटि मल्टिप्लाई गर्छ होइन त।
Yes.
अनि अर्को भनेको कम्पेरिजन अपरेटर, कुनै पनि दुईवटा कुरा इक्वल्स टु छ कि छैन भनेर डबल इक्वल्स टुले चेक गर्छ। अनि कुनै पनि दुईवटा कुरा not equals to not, not equals to नटको भनेको यस्तो सिम्बल हुन्छ ल, यसलाई के भन्छ थाहा छ इङ्ग्लिसमा?
No.
Exclamation mark भन्छ है, के भन्छ?
Exclamation mark.
Okay great.
Okay.
अनि ग्रेटर देन लेस देनहरू त थाहा छ नि है।
Yes.
यो चाहिँ ग्रेटर देन भयो, यो चाहिँ हाम्रो लेस देन गरिदिउँ ल एउटा,
Okay, sir.
सबै ग्रेटर देन मात्र भएर रहेछ। अनि यो greater than or equals to र less than or equals to पनि थाहा छ है।
Yes, sir.
अनि हामीले यो एन्ड अर र नटको बारेमा नै हेरेको थियौँ। एन्डमा दुइटै कन्डिसन ट्रु भयो भने बल्ल ट्रु हुन्छ, अरमा यो दुईवटा मध्ये एउटा कन्डिसन ट्रु भयो भने ट्रु हुन्छ होइन।
Yes.
नटमा के हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ, के हुन्छ,
Opposite.
Opposite हुन्छ। ओके, यो पनि भयो। अब हामीले के गरेको छ, डेटा टाइप्सको बारेमा हामीले पढाएको थियौँ, मैले भनिहालेँ। यो एज भनेको इन्टिजर टाइप छ, किन भन्दाखेरि यसको पछाडि फ्लोट छैन नि त होइन, के छैन,
Float छैन।
फ्लोट भनेको पोइन्ट भ्यालु छैन नि त, त्यही भएर यो भयो यस्तो। अनि pi equals to type 3.14, यसको टाइप के आउनुपर्छ, फ्लोट आउनुपर्छ, किन यसको पछाडि के छ, के छ यसको पछाडि?
Decimal.
Decimal छ। अनि विशाल रिजाल चाहिँ के हो? स्ट्रिङ हो। के हो यो?
स्ट्रिङ.
किन स्ट्रिङ हो यो?
एउटा लेटर भयो नि त सर।
लेटरहरूको कम्बिनेसनलाई हामी के भन्छौँ? स्ट्रिङ भन्छौँ। के भन्छौँ? अनि अर्को भनेको बुलियन भन्ने हुन्छ।
Stem.
बुलियनले चाहिँ दुईवटा भ्यालुलाई रिप्रेजेन्ट गर्छ, कि ट्रु कि फल्स, होइन त?
Yes sir.
What is the value of this is student? The value of this is student is true, होइन त?
Yes.
Okay, great, good boy. I don't know what is this coming here. अनि अर्को भनेको भेरिएबलको बारेमा हामीले पढेर रहेछौँ। भेरिएबललाई हामीले भेरिएबल हाम्रो प्रिन्ट हुन सक्दैन, किन भन्दाखेरि प्रिन्टको आफ्नै मिनिङ छ पाइथनमा, है हो।
Yes. Yes.
अनि भेरिएबल नम्बरबाट सुरु हुन पाउँदैन। केबाट सुरु हुन पाउँदैन?
नम्बरबाट सुरु हुन पाउँदैन।
अनि भेरिएबल सुरु हुने भनेको अन्डरस्कोरबाट सुरु हुन पाउँछ। भेरिएबलको बिचमा स्पेस हुन पाउँदैन, तर अन्डरस्कोर हुन पाउँछ, होइन त?
Yes.
यसरी चाहिँ हामीले भेरिएबललाई डिक्लेयर गर्न पाइन्छ।
Yes sir.
त्यही हो। अनि एउटा हामीले सिम्पल प्रोजेक्ट गराएको थियौँ। सो मैले यहाँनिर के गरेको छु, मैले तिमीलाई होमवर्क पनि दिएको थिएँ, मैले गरेर पनि पठाइदिएको थिएँ। फेरि एकचोटि हेर ल, यो 2 मिनट हेर, अनि हामी अरू पढौँ ल। अब Number 1 भन्ने इनपुट लेखेको छु, त्यो चाहिँ मैले फ्लोटमा लेखेको छु।
Okay sir.
मैले इनपुट लेखेको छु यहाँनिर। अन्त इनपुट लिएको नम्बरलाई मैले केमा कन्भर्ट गरिरहेको छु? फ्लोटमा कन्भर्ट गरिरहेको छु है। अनि एड इक्वल्स सुरुमा मैले यो दुइटालाई जोडेर राखेँ एड भन्ने भेरिएबलमा। फरक फरक भेरिएबलमा चाहिँ फरक फरक अपरेसन गरेँ अनि मैले देखाएँ त। मैले एड गर्दै देखाउँदै, एड गर्दै देखाउँदै, फेरि एउटा गर्दै त्यसलाई डिस्प्ले गर्दै, अर्को गर्दै त्यसलाई डिस्प्ले गर्दै पनि गर्न पाउँथेँ। तर मैले के गरेँ त, सबै क्यालकुलेसनहरू एक ठाउँमा गरेँ है। अनि मैले यसरी डिस्प्ले कमा दिएर पनि डिस्प्ले गराउन पाउँछु है त, ठिक छ?
Okay sir.
Okay, ठिक छ नि यहाँसम्म?
Yes sir.
यहाँसम्म आउनुपर्छ है। अब हामी नेक्स्ट उसमा मुभ गर्दैछौँ नि हामी, भनेको अलिकति गाह्रो, ठिक छ? आज हामी कन्डिसनल स्टेटमेन्ट भन्ने पढ्ने ल। के पढ्ने?
Conditional statement.
Conditional statement चाहिँ हाम्रो रियल लाइफमा पनि युज भइरहेको हुन्छ। फर इक्जाम्पल, यदि पानी पर्यो भने बाहिर ननिस्किने। के पर्यो भने बाहिर ननिस्किने?
पानी परेन भने बाहिर ननिस्किने।
अनि पानी परेन भने
पानी परेन भने बाहिर निस्किने।
बाहिर निस्किने, होइन? अनि अर्को जस्तो भोक लाग्यो भने खाना खाने। के गर्ने
भोक लागेपछि खाना खाने।
भनेको सो कन्डिसन के त्यहाँ ट्रु के हुनु पर्यो? भोक लाग्यो भने भनेको चाहिँ कन्डिसन भयो, होइन?
Yes.
केही कन्डिसन सही भयो भने अनि त्यसपछि गएर केही कुरा चाहिँ हुनुपर्ने क्या। जस्तै पानी परेन भने बल्ल बाहिर जाने। सो पानी नपर्नु चाहिँ के हुनु पर्यो? पानी पर्नु भएन बाहिर जानको लागि, is it?
Yes sir. Yes.
यो कुराहरू चाहिँ बुझ्नु पर्यो ल।
Okay sir.
ल, यो चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्टभित्र पर्छ है। अनि अर्को भनेको फर इक्जाम्पल दिन्छु, यदि तिमी 16 वर्ष वा 16 वर्षभन्दा माथि छौ भने के पाउँछौ तिमीले? नागरिकता पाउँछौ, हो कि होइन? चाहिँ यहाँनिर Condition के भयो?
Yes.
कन्डिसन मलाई भन त, what is the condition to get the citizenship? उमेर कति हुनु पर्यो?
16, six, more than 16.
16 अथवा मोर देन 16 हुनु पर्यो, is it? This is the condition, isn't it?
Yes. Yes.
ठिक छ। So Conditional statement भनेको के रहेछ?
Yes.
केही ट्रु भयो भने त्यसको आधारमा केही कुरा एक्जिक्युट हुने क्या, बुझ्यो?
Yes.
अब हाम्रो स्टेटमेन्ट अलिकति हेरौँ ल। ल, अनि कन्डिसनल स्टेटमेन्टमा चाहिँ हामीसँग तिनवटा कुरा छ है त। एउटा भनेको इफ छ, अर्को भनेको एलिफ, अर्को भनेको if else छ, अनि अर्को भनेको इफ। म यहीँ लेखिदिन्छु ल। आज हामी एउटा मात्र पढ्छौँ। एउटा इफ छ, एउटा if else छ, एउटा if elif elif हैन, मल्टिपल कन्डिसन भएर एल्स हुन पायो है। So these are the condition, okay?
Yes.
Python condition and if statement, okay?
Okay.
यसले चाहिँ इक्वल्स टु दुईटा कुरा इक्वल टु छ कि छैन भनेर चेक गर्छ। के कुरा चेक गर्छ? त्यो ट्रु भयो भने केही कुरा एक्जिक्युट हुन्छ, फल्स भयो भने अरू नै केही कुरा एक्जिक्युट हुन्छ अथवा अरू नै केही कुरा चल्छ, okay?
Okay.
Not equals to भनेको दुईटा बराबर हुनु भएन। Less than or equals to, okay, less than भनेको ए भन्दा बी, के अरे ए चाहिँ बी भन्दा लेस भयो भने बल्ल यो ट्रु भयो। ए चाहिँ बी भन्दा लेस अर इक्वल्स टु भयो भने बल्ल ट्रु भयो। ए चाहिँ ग्रेटर देन बी भयो भने ट्रु भयो। ए चाहिँ greater than or equals to B भयो भने ट्रु भयो है, ठिक छ।
Yes, sir. Yes.
ल, अब म चाहिँ सिम्पल एउटा प्रोग्राम गराउँछु। जस्तो तिमीलाई ए को भ्यालु कति छ? What is the value of A here?
The value of it 33.
अनि बी को भ्यालु?
200.
अनि बी ग्रेटर देन ए, यो सही हो कि गलत हो? ट्रु हो कि फल्स?
True.
True हो।
Yes.
यदि यो कन्डिसन ट्रु भयो भने यहाँनिर तिमी स्पेस देखाएको छ, यसलाई चाहिँ हामी इन्डेन्टेसन भन्छौँ है।
Yes.
के भन्छौँ?
Indentation.
यदि तिमी इफको भित्र केही स्पेस देख्छौ भने तिमी कहाँभित्र छिर्यौ? If condition भित्र छिर्यौ क्या। इन्डेन्टेसनले चाहिँ त्यो कुरालाई जनाउँछ, ओके?
Okay, sir.
ल, एउटा इफको एक्जाम्पल गरौँ ल, बुझ्न ट्राई गरौँ ल।
Okay, sir.
मसँग यहाँनिर ए को भ्यालु 33 छ होइन, त्यही इक्जाम्पल गरौँ, 200 छ हो। If
Yes.
यदि बी चाहिँ ए भन्दा ठुलो छ भने B is greater than A print गर्ने। ल भन मलाई, यो सही हो कि गलत हो? यो ट्रु हो कि फल्स हो?
True.
यो ट्रु भएपछि बल्ल यो कुरा एक्जिक्युट हुनुभयो, इफ भित्रको कुरा एक्जिक्युट हुनुभयो। के भयो?
If भित्रको के अरे
भनेपछि यहाँनिर जुन स्पेस आउँछ नि त्यसलाई चाहिँ हामी के भन्छौँ? इन्डेन्टेसन भन्छौँ। के भन्छौँ?
Indentation.
यस्तोलाई चाहिँ हामी if block भनेर भन्छौँ। त्यो भनेको चाहिँ तिमी चाहिँ इफ स्टेटमेन्टभित्र छौ है भनेर भन्न खोजेको। यदि म यहाँ बाहिरपट्टि आएर केही कुरा प्रिन्ट गरेँ भने चाहिँ I'm done भनेको चाहिँ म चाहिँ अहिले कहाँ छु? इफ ब्लकभित्र छैन क्या, म केमा छु? मेन ब्लकमा छु। केमा छु?
मेन ब्लकमा।
भनेको यदि यो कुरा ट्रु भयो भने यो कुरा एक्जिक्युट हुन्छ भनेपछि यो स्टेटमेन्ट चाहिँ यो लाइन अफ कोड चाहिँ के भित्र रहेछ?
If.
If भित्र रहेछ। Okay, let's see. Okay, I'm done. यो त जति बेला पनि चल्ने भयो, किन? I'm done print हुनको लागि त केही ट्रु अथवा केही फल्स हुनु पर्दैन नि होइन। म यहाँनिर 0 बनाइदिन्छु ल।
Yes.
I'm done त प्रिन्ट भयो नि त, किन प्रिन्ट भयो? ल यो किन भयो? यो I B is greater than A किन प्रिन्ट भएन होला? So what is the value of B here अहिले?
200.
ल चेक गर, 200 greater than 330, is this true?
False.
यो फल्स भएपछि के हुन्छ? यहाँभित्रको कुरा चल्दैन। भनेको यदि यो ट्रु भयो भने मात्र यो कुरा चल्ने भनेर भनेको के, बुझ्यौ?
Yes, sir.
के भनेको अरे?
If
भन न भन।
एन्सर के अरे ऊ करेक्ट छ मात्रै भने मात्रै के अरे इफको ब्लकको उयो करेक्ट हुन्छ एन्सर।
ओके, तिमीले एन्सर भन्यौ, तर यसलाई हामी कन्डिसन भन्छौँ है त। के भन्छौँ?
कन्डिसन।
म यसको सिन्ट्याक्स पनि लेखिदिन्छु ल तिमीलाई। If condition अनि स्टेटमेन्ट, यसलाई चाहिँ हामी स्टेटमेन्ट भनेर भन्छौँ है त। हरेक लाइन अफ कोड के हो? स्टेटमेन्ट हो। के हो?
स्टेटमेन्ट छ सर।
टेक्निकल भाषामा चाहिँ स्टेटमेन्ट भनेर भन्छ ल। ओके,
Yes. Yes.
ल भयो।
Yes, sir.
अब अर्को एउटा इक्जाम्पल गरौँ ल। तिमीसँग तिम्रो एज 12 छ, म एजलाई इनपुट लिनु पऱ्यो भने म के गर्न पाएँ? इन्ट गरेर इनपुट एज यसरी लिन पाउँछु मैले एजलाई?
No.
पाउँदिनँ।
No.
किन नपाउने? मैले यहाँनिर केही कुरा इनपुट लिन पाउँदिनँ त।
Oh, yes, sir.
मैले यहाँनिर के चेक गर्छु भन्दाखेरि एज चाहिँ 18 अथवा 18 भन्दा ठुलो छ भने त्यसले के गर्न पाएँ? You're eligible to vote हुन पायो। के गर्न पायो?
You're eligible to vote.
Okay, enter your age. I am going to enter my age. Okay, so मैले चाहिँ गरेँ 12। अब मेरो यहाँनिर एज भन्ने भेरिएबलको भ्यालु कति भयो अहिले?
Lower than 18.
12 भयो नि होइन? 12 greater than 18, true कि फल्स?
Yes. False.
यो फल्स भएपछि यो कुरा एक्जिक्युट हुन्छ कि हुँदैन?
हुन्न।
हुँदैन। तर यसले इरर पनि दिँदैन। तर यदि if condition falls भयो भने यसले केही पनि आउटपुट दिँदैन। के दिँदैन?
के पनि आउटपुट दिँदैन।
बुझ्यौ?
Yes, sir.
ल, अब हामीसँग अर्को एउटा पनि छ, if else भन्ने छ। आज चाहिँ if else मात्र हेरौँ ल। If statement एउटा स्टेटमेन्ट हो, के हो अरे? एउटा हो। ओके, एउटा हो।
एउटा स्टेटमेन्ट हो।
अब हामी अर्को स्टेटमेन्ट पनि पढ्छौँ जुन चाहिँ if else भन्ने छ, जुन सजिलो छ है। अब एल्स भनेको you're not eligible. यदि अब एल्स भनेको चाहिँ के म तिमीलाई बुझाउँछु ल। मानौँ तिम्रो यो कन्डिसन फल्स भयो भने प्रोग्रामले अटोमेटिकल्ली यो कुरालाई रन गर्छ। ओके, के गर्छ अरे?
अटोमेटिकली रन गर्छ।
अन्डरस्टुड?
Yes, sir.
भनेपछि अब मैले यहाँनिर 12 हालेँ भने अब मेरो आउटपुट के आउँछ?
You're not eligible to vote.
किन यो कन्डिसन चेक गरेँ, यो कन्डिसन फल्स भएपछि इफ भित्र त जाँदैन। अनि एल्स भनेको फेरि यहाँ बाहिरपट्टि छ ल। एल्स भनेको हामीले यही रेन्जमा लेखेको छौँ हामीले, किन यो इन्डेन्टेसन छैन यसमा धेरै। किन भन्दाखेरि हामीले एल्स भनेको इफ भित्र लेख्ने होइन क्या, इफ सँगै चाहिँ लेख्ने हो। अनि एल्स भनेको अनि यो फल्स भएपछि यो इन्डेन्टभित्र छिर्ने भनेको यो छिर्ने हो, यो प्रिन्ट हुने भयो। किन यो एल्सभित्र छिर्यो नि त। इन्डेन्टेसन भनेको चाहिँ केही कुरा के कुन चाहिँ ब्लकभित्र के कुरा पर्छ भनेर मात्रै यसले बुझाउन खोजेको हो। के
Okay, sir.
मैले यहाँनिर पनि एल्स दिन पाएँ, के गर्न पाएँ?
Else दिन पाए।
अब यहाँनिर मेरो आउटपुट के आउँछ मलाई भन ल।
Output B is not greater than A.
Yeah, exactly, nice. किन यो कन्डिसन फल्स भएपछि प्रोग्राम कहाँ जान्छ automatically? Where does it move?
Else.
Else block. Okay, great, great, good boy. ल, मसँग तिमी चाहिँ होइन कहाँ इफ तिमी चाहिँ होइन, म एउटा मार्केट, तिमी चाहिँ मार्केटमा स्याउ किन्न गयौ। के किन्न गयौ?
स्याउ किन्न गए।
होइन, अनि एप्पलको प्राइस रहेछ, एप्पलको प्राइस रहेछ कति रहेछ मानव? एप्पलको प्राइस 200 रहेछ हो।
Yes.
अनि तिमीसँग बजेट रहेछ कति रहेछ? 210 रुपिस तिमीसँग छ हो।
Yes.
अब मैले यहाँनिर एप्पल कति बेला किन्न सक्छु? यदि मेरो बजेट चाहिँ एप्पलको प्राइसभन्दा धेरै छ भने मात्र मैले एप्पल किन्न सक्छु होइन?
Yes.
हो कि होइन? मैले अब यहाँ चेक गर्नु पऱ्यो, यदि apple price less than budget I can buy the apple, else I cannot buy the apple. ल ल, ओके, ल तिमी यहाँनिर चेक गर ल, यहाँ एप्पलको price less than budget is true. मेरो एप्पलको बजेट प्राइस चाहिँ मेरो बजेटभन्दा सानो छ हो।
Yes.
यो ट्रु कि फल्स?
True.
अनि यो कन्डिसनमा मैले एप्पल किन्न सक्छु कि सक्दिनँ? Can you buy the apple?
So yeah.
So भनेपछि मेरो Output के आउँछ यहाँनिर?
I can buy the apple.
Is it?
Yes.
Yes. अब मैले यहाँनिर एप्पलको प्राइसले 220 बनाइदिएँ। So can I buy the apple? So यहाँनिर कन्डिसन Check गर्नु, नो होइन कि यहाँनिर कन्डिसन चेक गर्ने, 220 less than 210, true or false?
No. False.
False. किन भन्दाखेरि एप्पलको प्राइस चाहिँ बजेटभन्दा ठुलो छ। मेरो यहाँनिर के छ?
ठुलो छ।
ओके, मसँग चाहिँ छ 210 रुपियाँ, एप्पलको प्राइस रहेछ 220 रुपियाँ। So can I buy the apple?
No.
No.
False.
So I cannot buy the apple. Nice. So I cannot buy the apple. Okay,
Okay.
ठिक छ।
Yes.
ल, यसरी चाहिँ हामीले प्रोग्रामहरू बनाउन सक्छौँ। के सक्छौँ?
प्रोग्रामहरू बनाउन सक्छौँ।
अब हामी केही फ्यु क्वेसन्सहरू म तिमीलाई दिन्छु ल।
Okay, sir.
यो त एन्सरै दियो कि क्या? ल, यहाँनिर त म यो एन्सर पनि हेर तिमी, अनि आफूले पनि गरेर आऊ ल। ल, यहाँनिर इज रेनिङको भ्यालु कति छ?
True.
If is raining, यो ट्रु भयो कि फल्स भयो यहाँनिर?
True.
यदि रेनिङ ट्रु छ भने टेक एन अम्ब्रेला, नत्र भने no umbrella no needed.
No needed.
Is it?
Yes.
हो?
Yes, sir.
Try to do this. Big or small? So मेरो नम्बर कति छ? 7 छ हो।
Yes.
यदि मेरो my number चाहिँ 10 भन्दा ठुलो छ भने बिग नम्बर, नत्र भने स्मल नम्बर। सो यसमा मेरो आउटपुट के आउँछ?
Else.
Small number. यदि मैले यहाँनिर 15 राखेँ भने?
Big number.
अब डे इक्वल्स टु कति छ? के छ? ट्युसडे छ। यसरी पनि गर्न मिल्छ र यदि डे इक्वल्स टु सन्डे छ भने के गर्नु पर्यो?
Tuesday.
प्यानकेक्स, अनि एल्स के खानु पर्यो?
Cereal.
Cereal. So यहाँनिर के छ मेरो day?
Tuesday.
Tuesday equals to Sunday, true or false?
False.
किन भन्दा ट्युसडे र सन्डे त एउटै होइन। अनि दुईवटा कुरा बराबर छ कि छैन भनेर चेक गर्नलाई कुन चाहिँ के कुरा युज हुन्छ? डबल इक्वल्स टु युज हुन्छ। के हुन्छ?
Double equals to.
Okay. Is the rain green? So traffic लाइटको भ्यालु रेड छ अरे हो।
Yes.
If traffic light equals to green, त्यति बेला जाने हो नि गो हो, एल्स स्टप। सो यहाँनिर ट्राफिक लाइटको भ्यालु मेरो के छ अहिले?
Red.
भनेपछि मेरो आउटपुट के आउँछ?
Go. No, stop.
किनकि मेरो यहाँनिर रेड छ। Okay, you need to be at least 120 centimeter tall to ride. If height is 120 or more, you can ride, otherwise too short. So what is my height now, right now?
115.
If my height is greater or equals to 120, then I can ride. It means can I ride or not now here in this condition?
No.
Because why?
Because we have 115 is less than 120.
Okay, great.
सो म यहाँनिर डे 7 भित्र एउटा फाइल बनाइदिन्छु ल। qs.txt भन्ने फाइलभित्र चाहिँ म यो क्वेसन कपी गरेर राखिदिन्छु। Try to do the question by yourself पहिला, सकेन भने you can watch the recordings. Okay,
Okay sir.
very very easy question, you can look now, यसो हेर्दै गर। ओके,
Okay.
यदि यो अहिले हेरेको भरमा चाहिँ गर्न सकियो भने better, otherwise the things are on the recordings. You can try to make a one different different files for the different different questions. Okay,
Okay sir.
so I have given qs.txt. It means these are your homeworks. Okay, के हो रे यिनीहरू?
Homework गर्ने।
Okay, things are given here. Okay, you can look once again. Okay,
Okay sir.
why it is writing good morning project here?
I can start now, sir.
Yeah, if you want, you can start now. I'm going to push it to the GitHub. You can open my GitHub link to see the codes.